मूर्ख अनुमान नगर्नुहोस्। जय मसीह। आज शनिबार नोभेम्बर २४ तारिक, मंसिर ८ गते। आजको वचनको खण्ड रहेको छ लूका १७:२६ पद, जसमा लेखिएको छ, नोआको दिनमा जस्तो भएको थियो मानिसको पुत्रको दिनमा पनि त्यस्तै हुनेछ। यदि तपाईँको डाक्टरको निदान बाइबल भविष्यवाणीका कतिपय विशेषज्ञहरूको भविष्यवाणी जस्तै गलत हुन्थे भने के तपाईँ उसमाथि भरोसा राख्नुहुन्थ्यो होला वा उसले सिफारिस गरेको औषधि लिनुहुन्थ्यो होला? एक कथित विशेषज्ञले लाखौँ पुस्तकहरू बेच्यो जसमा उसले सन् १९८८ सम्ममा चर्च उठाइलगिने छ भनी भविष्यवाणी गरेको थियो। त्यसपछि कुनै माफी नमागी वा व्याख्या नगरी उसले अर्को पुस्तक लेख्यो जसमा उक्त मिति सन् २००७ मा सारिएको थियो। अर्को टेलिभिजन प्रचारकले उठाइलगिने मिति सन् १९७६ देखि सुरु हुन्छ भन्ने दाबी गर्यो। उसले सोभियत झण्डा सायद १९७६ सम्ममा फिलाडेल्फियाको इन्डिपेन्डेन्ट हलमा फर्फराउनेछ भन्ने कुरा पनि बतायो। त्यसपछि उसले उठाइलगिने मिति १९९२ मा हुनेछ भनी तोक्यो। अझै पनि कुनै लाज धक्क नमानी उसको अर्को पुस्तकले त्यो मिति २०१२ को लागि परिवर्तन गर्यो। रोचक कुरा त के छ भने उसले १६ औँ शताब्दीका भविष्यवक्ता नोस्त्रेदमसलाई बाइबलका महान विद्यार्थी भनी बताएका छ। बाइबलले हामीलाई बताउँछ दोस्रो तिमोथी २:२३ पदमा मूर्खताबाट बताउँछ भन्ने कुरा अनुमानबाट बच्न भन्दछ। किन? किनकि त्यस्ता कुराले संसारको नजरमा हामीलाई मूर्ख देखाउँछन्। येशू आफैले हामीलाई कुनै मिति नतोक भनी बताइसक्नु भएको छ। अनि यसरी बारम्बार गलत मितिहरू तोक्ने चर्चको कुरा कसले सुन्छ? लूका १७:२६-२७ पदमा लेखिएको छ, नोआको दिनमा जस्तो भएको थियो मानिसको पुत्रको दिनमा पनि त्यस्तै हुनेछ। नोआ जहाजभित्र प्रवेश नहुन्जेल मानिसहरू खाँदै थिए, पिउँदै थिए, बिहाबारी गर्दै थिए र जलप्रलय आयो र सबैलाई नष्ट पार्यो। परमेश्वरले नोआलाई कुनै मिति दिनु भएन। उहाँले तिनलाई एउटा काम दिनुभयो र त्यो काम सम्पन्न नभएसम्म अन्त्य आएन। येशूले भन्नुभयो मत्ती २४:३६ पदमा, तर त्यस दिन र घडीको विषयमा पिता बाहेक कसैले जान्दैन। सारा संसारमा सुसमाचार पुग्न बाँकी नै छ। यसकारण मिति तोक्नुको सट्टा आफ्नो बाहुला सुर्केर काममा लागौँ। आमेन। परमेश्वरले तपाईँहरूलाई आजको दिन धेरै आशिष दिउन्। जय मसीह।